व्यक्तिका चारवटा चिन्ह के के हुन् त? हामीमा ती चारवटा चिन्हहरू विद्यमान के के रहँदा हामी स्वर्गबाट आएको भन्ने पद्मपुराणको भनाइ छ। पद्मपुराणले उल्लेख गर्छ, पद्मपुराणको भनाइ छ, स्वर्गबाट आएका व्यक्तिहरूमा चारवटा चिन्ह हुन्छन्। ती के के हुन्? स्वर्गस्थितानामिह जीवलोके चत्वारि तेषां हृदये वसन्ति। दानं प्रशस्तं मधुरा च वाणी देवार्चनं ब्राह्मणतर्पणं च। स्वर्गबाट आएका व्यक्तिमा जम्मा चारवटा चिन्ह विद्यमान हुन्छन्। के के? दानं प्रशस्तम, दान गर्ने भावना, गल्ती गरो क्षमादान, मर्न आँटो अभयदान, भोकाएको छ अन्नदान, जाडो भएको छ वस्त्रदान, दुःख पाएको छ कुनै गल्ती गरो क्षमादान। जुन यी दानका कोटीहरू छन्, कसैले हामीलाई यहाँ यसरी सार्वजनिक पुराणमा पैसा दिइरहनु मात्रै दान होइन। दान त तपाईँले कसैले गल्ती गरो, गल्ती गरेको व्यक्तिसँग तपाईँ रिसाउनु भएन, क्षमा गरिदिनु भयो, त्यो पनि तपाईँको दान हो। दान भन्ने कुरालाई हामीले पानी समाएर कुनै सम्मान लिएर गरिने कुरा मात्रै दान होइन। दानको अर्थ त आफूले केही नलिने गरी परित्याग गरिने चिजको नाम दान हुन्छ। अब तपाईँले कोही मर्न आँटेछ भने त्यसलाई बचाउनु हो, तपाईँले त्यसलाई तपाईँले अभय दान दिनु। यी दानका कोटीहरूमा दानको भावना रहन्छ। स्वर्गबाट आउने व्यक्तिको पहिलो चिन्ह हो मधुराच वाणी। अनि स्वर्गबाट आएको व्यक्तिको दोस्रो चिन्ह हो मधुर वाणी। बोल्दा कसैलाई नराम्रो नबोल्ने, सदा सर्वदा प्यारो बोल्ने, मिठो बोल्ने, जसमा अर्कालाई पिर नपर्ने गरी बोल्ने। देवार्चनम तेस्रो चिन्ह हो देवताको विश्वास र आराधना गर्ने। चौथो चिन्ह हो अनि घरमा आएका अतिथि सज्जनहरूलाई सेवा गर्ने। यी चारवटा चिन्ह स्वर्गबाट आउने व्यक्तिका शरीरमा विद्यमान हुन्छन्, उसका मनस्थितिमा विद्यमान हुन्छन्। अब नरकबाट जो आएका छन्, नरकबाट आएका व्यक्तिमा जम्मा छवटा चिन्हहरू रहेका हुन्छन्। पद्मपुराणको उल्लेख छ। कार्पण्यवृत्ति स्वजनेषु निन्दा कुचैलतानि च जनेषु भक्ति अतीव रोष कटुता च वाणी नरस्य चिह्नं नरकागतस्य। नरकबाट आउने व्यक्तिका जम्मा छवटा चिन्ह हुन्छन्। ती के के? कार्पण्य वृत्ति। नरकबाट आएका छवटा आउने छवटा चिन्हमध्ये कार्पण्य वृत्ति, ढाँट्ने बानी हुन्छ, सबैभन्दा पहिलो बानी। नढाँटी रहन सक्दैन। सजनेषु निन्दा, आफ्नै बुबा आमा काका मामा दाजुभाइको निन्दा गर्छ। मेरा बुवा आमा चाहिँ कामै नलाग्ने हुन्, दाजुभाइ कामै नलाग्ने हुन्, जे छु म श्रेष्ठ र ज्येष्ठ छु भन्ने भाव रहन्छ, दोस्रो चिन्ह। मैलो दैलो रहन्छ, तेस्रो चिन्ह। दुष्टको सङ्गत गर्छ, चौथो चिन्ह। साह्रै रिसाउँछ, पाँचौँ चिन्ह। बोल्दा चरक्क सिसा फुटे जस्तो बोल्छ, छैटौँ चिन्ह। यी नरकबाट आएका व्यक्तिका चिन्ह हुन्। पद्मपुराणले तपाईँ हामीलाई प्रष्ट रूपमा छर्लङ्गै दिएको छ। विचार गर्नुहोस् भक्तजन, तपाईँ हामीमा के परे होला त? चार चिन्ह परे कि छ चिन्ह परे? फेरि अर्कालाई चाहिँ नभन्नु होला तपाईँका चिन्ह यस्ता छन् भनेर। अर्कालाई त भन्दै भन्नु हुँदैन, जान्ने आफूलाई हो। तपाईँले ड्रेसअप गर्दा, मेकअप गर्दा आफ्नो ऐना हेरेर, आफूले ऐना हेरेर आफैलाई सुधार्नुहुन्छ, आफ्नै ड्रेसअप मेकअप गर्नुहुन्छ। त्यसै गरी शास्त्र ऐना हो। शास्त्रले त छर्लङ्ग तपाईँ हामीलाई देखाइदिने हो, हामी के हो भनेर आफूले आफूलाई बुझ्ने हो। अर्कालाई भन्नु चाहिँ भन्दै हुँदैन, अर्काको चित्त दुखाउनु हुँदैन। तर पद्मपुराणले के भन्छ भन्दाखेरि यी छवटा वा चारवटा चिन्हहरू बीचमा आएका व्यक्तित्वहरू कहीँबाट आएका हुन्, स्वर्गबाट वा नरकबाट, जहाँबाट आए पनि हामी पृथ्वी तलमा आयौँ। आखिरी हामीले परब्रह्म परमात्मा भगवानलाई प्राप्त गर्ने अभिलाषा बोकेका छौँ। अब नारदजी महाराज हेर्नुहोस्, यस्तो परम पवित्र देवभूमि हिमालयको सन्निधिको ठाउँमा जानु पर्यो। त्यहाँ त दिदी विविध तीर्थ छन्, तीर्थाटन गर्दा मानवका पापहरू पनि दूर हुन्छन् भन्ने कुरा छ। घुम्न जानु पर्यो भनेर नारदजी महाराज यो परम पवित्र पृथ्वी तलमा आगमन गर्नुभयो। पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिक्षेत्र, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्धन, हजारौँ तीर्थहरू जानुभयो। तर कुनै तीर्थ जाँदा आनन्द देख्नु भएन। सम्पूर्ण पापीहरू गएर तीर्थमा बसेका छन्। अब तीर्थको अस्तित्व छैन।
कोही पनि सत्य बोल्दैन, कसैको मन एकाग्र छैन, कसैको हृदय पवित्र छैन, कसैले कसैलाई क्षमा गर्दैन, कसैले कसैलाई दान गर्दैन। नारदजी महाराजले विचार गर्नुभयो, जसले पनि यदि खायो, अब खाएर पेट भरेपछि अर्कालाई कसैले याद गर्दैन। नारदजीले विचार गर्नुभयो, पक्कै यहाँ पृथ्वी तलमा त कलियुग आएछ, कलिले बाधा गरेछ। अब नारदजी महाराज हुँदै हुँदै वृन्दावन हेर्नुहोस्, अब त्यो बेलामा नारदजी महाराज यहाँबाट हरिद्वार जानुभयो। हरिद्वारमा पुग्दाखेरि त साधु सन्त बसेको ठाउँ जानु पर्यो हरिद्वार। टुप्लक्क हरिद्वारमा पुग्नुभयो। हरिद्वारमा पुग्दाखेरि त नारदजीले सन्यासीका आश्रममा मनी मसिना केटाकेटीहरू खेल्दै गरेको देख्नुभएछ। सोध्नुभयो नारदजीले, कसका छोराछोरी? सन्यासी महाराजका। राम राम राम, सन्यासीले पनि विवाह गरेर विरक्ता परिग्रह सन्तानले युक्त छन् सम्पूर्ण सन्यासीहरू। नारदजी चकित पर्नुभयो। अनि त्यसपछि नारदजी घुम्दै जानुभयो। तै अब गाउँतिर धर्म छ कि भनेर गाउँतिर जाँदा नारदजीले देख्नुहुन्छ प्रत्येक घर घरमा झगडा छ। अब नारदजीले यो अवस्थामा अत्यन्तै दुःखी भएर अनि नारदजी वृन्दावनमा पुग्नुभयो। अब वृन्दावन पुगेपछि नारदजीले विचार गर्नुभयो, कल कल गरेर पावनमयी सलिला यमुना नदी बग्नु भएको छ। अनि वृन्दावन अत्यन्तै परम पवित्र क्षेत्र। जब वृन्दावन पुग्नुभयो, वृन्दावन पुग्दा नारदजीको मनले केही शान्ति अनुभूति गर्यो। अनि नारदजीले विचार गर्नुभयो, यता केही आनन्द प्राप्ति भयो भनेर नारदजी महाराज एकछिन यमुना नदीको स्नानमा, यमुना नदीमा स्नान गरेर अवगाहन गरेर एकछिन बस्नुभयो। मास्तिर नारदजीले एउटा अचम्मको घटना देख्नुभयो। एउटी तरुणी नारी, ती तरुणी नारीका छेउमा दुईटा पुरुष लडिराखेका, उनले हम्का लगाइराखेकी। अब त्यो बेलामा नारदजी महाराजले नजिकै जानुभयो, हेर्नुभयो, फेरि विचार गर्नुभयो, म सन्यासी, कुनै स्त्रीको नजिक जानु मेरो धर्म होइन। नारदजी त्यहाँबाट फिर्न लाग्नुभएको थियो। त्यो बेलामा भक्ति माताले हात जोडेर, ती तरुणी नारीले हात जोडेर नारदजीलाई भन्नुभयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा गहरं परम्। त्यो बेलामा भक्ति माताले भन्नुभयो, नारदजी, तपाईँको लवजद्वारा, तपाईँको नारायण नारायणीय धुनद्वारा मैले थाहा पाएँ तपाईँ नारद हो। आज तपाईँ परम पवित्र ज्ञान दिनका निम्ति आगमन गर्नुभएको छ। हेर्नुहोस्, यी मेरा दुईटा छोरा बुढा भएर लडेका छन्, हजुरले मलाई सहयोग गरिदिनुहोस् आपत्ति परे बेलामा। नारदजीले सोध्नुभयो, तिमी को हो? अनि दुईटा पुरुष को हुन् भन्दा, महाराज मेरो नाम भक्ति, यी मेरा दुईटा छोरा ज्ञान र वैराग्य। नारदजी छक्क पर्नुभयो, राम राम, आमा तरुणी छोरा बुढा, पुरापुरी गाला चाउरी परिसकेका छन्, अनि केस पाकिसकेका छ, वृद्धपना आइसकेका छ, यो कसरी? अब त्यो बेलामा भक्ति माताले भन्नुहुन्छ हात जोडेर, हेर्नुहोस् नारदजी, म द्रविड देशमा उत्पन्न भएँ, अनि म कर्नाटकमा गएर बढेँ, गुजरात, त्यहाँबाट म महाराष्ट्रमा पुग्दा मेरो विवाह भयो, यी मेरा दुईटा छोरा जन्मिए। मेरा छोराले मलाई घुमाउँदै गुजरात लगे। म गुजरात पुग्दा बुढी थिएँ, छोराहरू तरुण थिए। तर नारदजी, जब म घुम्दै घुम्दै वृन्दावन आएँ, वृन्दावन आएपछि वृन्दावनमा प्रवेश गर्ने बित्तिकै म तरुणी भएँ, तर यी मेरा छोराहरू बुढा भए। आमा तरुणी, छोरा बुढा, यो कसरी? आमा बुढी हुनुपर्ने, छोरा तरुण हुनुपर्ने, विपरीत गति भयो नारदजी। यसो त यसले म दुःखी छु भन्दा नारदजी छक्क पर्नुभयो। यो गति के को हो त भन्दा नारदजीले जल आचमन गरेर आधा घन्टा ध्यान लगाएर हेर्नुभयो। अब यो ध्यान लगाएर हेर्दा नारदजीले थाहा पाउनुभयो यो कलिको दोष हो। भक्ति मातालाई भन्नुभयो, भक्ति माता यो कलिको दोष हो। कलिको दोषले गर्दाखेरि अब वृन्दावनमा कलिको प्रवेश नभएको हुँदा तपाईँ तरुणी हुनुभयो। यी दुवै तपाईँका छोराका ग्राहकको अभावले, ज्ञानी र वैरागी व्यक्ति नभएको हुनाले अब यी वृद्ध भए, तपाईँ वृन्दावनको संयोगले तरुणी हुनुभयो। यो सारा कुरा कलिको दोष हो भनेर भक्ति मातालाई बताएपछि नारदजी महाराजलाई भक्ति माताले वन्दना गर्दै अब यो अवस्थामा भन्नुहुन्छ, धन्य धन्य हो नारदजी। त यो कली कस्तो हो त भन्दा अब नारदजीले यहाँ वर्णन गर्नुभएको छ। तपस्या गर्नेवाला व्यक्तिहरू एकाग्र चित्तले बस्दैनन् अनि सबैले काम क्रोध लोभ मोह मद मात्सर्यको वशीभूत भएर शास्त्रको व्यापार गर्नेछन्। पुराण केवल द्रव्यको निम्ति लगाइनेछ। त्यस्ता पुराणहरूले गर्दा शास्त्रको मर्यादा घट्दै जानेछ।
अनि तपस्याको शक्ति घट्दै जानेछ अनि प्रत्येक मानवहरू कलीमा दुःखी हुनेछन्। यो त सबै कुरा हे भक्ति माता, तिम्रा छोरा बुढा हुनुको कारण एउटै हो, कलीको दोष। यति भनेपछि भक्ति मातालाई ज्ञान भयो। हात जोडेर भक्ति माताले नारदजीलाई भन्नुभयो, जयति जगति मायां यस्य कायादवस्थे वचन रचनमेकं केवलं चाकलय्या ध्रुवपदमपि यातो यत्यपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। यहाँ जय जय हो नारदजी, हजुरले 5 वर्षको ध्रुवलाई र अनि आमाका गर्भमा, कयाधुका गर्भमा रहेको प्रहलादलाई तपाईँले जुन ज्ञान दिएर मुक्ति गराउनुभयो, हे नारदजी, आज म पनि साह्रै दुःख पाएकी एउटी अबला नारी, मलाई यस्तो सल्लाह दिनुभयो आपत्ति परेको बेलामा, तपाईँलाई म कोटी कोटी नमन गर्दछु भनेर नमस्कार गर्दै पहिलो अध्यायको महात्म्य कथा पूर्ण हुन्छ। यहाँहरूले महात्म्य कथा पूर्ण रूपले श्रवण गर्नुभयो। अब एउटा सुमधुर भजन।
श्री शिव ताण्डव स्तोत्रम्। जटाटवी गलज्जला प्रवाह पावितस्थले गलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डम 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 डमन्निनादवड मर्वयम् चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले जलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डम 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 डमन्निनादवडमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्धरे विलोल वीचिवल्लरे विराजमान मूर्धनि धग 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 ज्वलल्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे प्रतिः प्रतिक्षणं मम। नगराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरर्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदे क्वचि दिगम्बरे मनो विनोद मे वस्तुने। श्री देवादिदेव महादेवको जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त लेखधूमुखे मदान्ध सिन्धुरस्फुरत्वगोत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरे।
धगद्धगद्धगज्ज्वल धनञ्जय भूतिकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रकत्र कल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् मुहुनिशीतितमः प्रबन्ध बन्धर निलिम्प निर्झरीधरस्तनोतु प्रीति सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धरः। श्री पशुपतिनाथ भगवानको जय हो। प्रफुल्ल नील पंकज प्रपञ्च कालिमा प्रभा अवलम्बि कण्ठ कन्दले रुचि प्रपत्र कन्दरं परच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। सर्व सर्व मङ्गला कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी मृजिम्बणा मनोव्रतं स्मरान्तकं दुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। श्री देवादिदेव महादेवको दया सदा भ्रमि भ्रम भ्रमत् भुजङ्गमत्वत त्रिलिङ्गमत्र कस्फुरत्करालभालहाभ्यव तिमिथिमिथिमि ध्वनात् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रमा प्रवर्तिता प्रचण्ड ताण्डव शिवः। ऋषभ चित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्तजो नलिष्ट रत्नलोष्टयो सूर्यविभङ्ग वक्तयो तृणारविन्द्र चक्षुषो प्रजामही महेन्द्रयो सभा प्रभृति कङ्कदा सदाशिवं भजाम्यहम्। सम्पूर्ण भक्तजनको।
तिमी टिपिक्क टल्किन्छौ, दिलैको मेरो धड्कन बनेको छौ। थाहा छ मैले तिमीलाई यत्रो बनाउन कति मिहिनेत गरेँ, कति धेरै मिहिनेत गरेँ। न त मैले छोरालाई राम्रै पढाएँ, तिमीलाई जोड्दा जोड्दै त्यसै तिमी यत्रो भएको छौ न। हेर त कति राम्रो तिमी नि, लुकाउँ जस्तो लाग्छ, कता लुकाउँ, कति राम्रो। न त मैले छोरीलाई नि राम्रै दाइजो दिएर बिहे पो गरेँ। ती समाजसेवी भन्दाउँदाहरू आउँथे, बाटो खन्नु पर्यो भन्थे, ला तिनीहरूलाई दिन्थे। तिमीलाई नि जोडे अर्को तोला फेरि, त्यसै तिमी यत्रो भएकी छौ न त, कति राम्रो नि। आहा, तिमी भन्दा मेरो अरू को छ र, कोही छैन हौ। तर तिमीलाई म कहाँ राखौँ, कता राखौँ? सबैका गिद्दी आँखा पर्दैछन् तिमी माथि। अहिले ब्याङ्कमा राखौँ भने नि थाहा पाइआउँछौ। बनाउन त तिमीलाई यत्रो बनाई तिमीलाई सम्हालेर राख्न मलाई अब साह्रो पर्यो। कति टल्केको हो तिमी, लु हेर त, हेरेर चम्के कि, ल हेर, आमामामा। यसलाई अब मैले राख्नै पर्छ, लुकाएर राख्नै पर्छ। कहाँ राख्नु अब, देख्छन् कि कसैले? राख्छु तिमीलाई सुरक्षित, ल म राख्छु है। देखे पो होला हो के, कता राखौँ? यहाँभित्रमा राख्नु, लु खा, कसैले देख्दैन तिमीलाई। अब म तिमीलाई देख्दैनन्, कसैले देख्दैनन् तिमीलाई। फेरि एकचोटि कति हेरिरहँ राख्छ तिमीलाई, खानै पर्दैन तिमीलाई हेरेपछि त मलाई कोही नि चाहिँदैन, न छोरो न छोरी।
न ती समाजसेवा न अपाङ्ग न दुखी, तिमी भए मलाई पुग्छ। फेरि तिमीलाई म यहाँ राख्छु है लुकाएर, तिमीलाई म यहाँ लुकाएर राख्छु, देख्दैन होला कसैले पनि देख्दैन तिमीलाई। ल बस है ल, म आउँछु नि, आउँछु, बस न बस, म आउँछु आउँछु आउँछु, बस है बस।
कन्जुस बुढोले के ल्याएर राख्यो यहाँ, खालि गन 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 गरिरहन्छ यो मान्छे। यो कन्जुसले आज के राखेको थियो यहाँ, क्या हेर्नु पर्यो यहाँ, खालि दिक्कै लाग्छ यो वाक्कै लाग्छ, यतै राखे जस्तो लाग्छ। आहा के हो यो, टल्किन्छ पो त्यसो होइन। अरे सुन पो जस्तो छ त यो त, साँच्चै सुन पो रहेछ त। आम्मामामा 4-5 किलो त होला हो यसको त। आम्मामा यसले त अहिलेसम्म यो छोराछोरीलाई पनि सबै विदेश पठाएर, घर पनि एकदम त्यस्तो हालत, आफ्नो पनि हालत त्यस्तो बनाएर, बिजोग बनाएर यस्तो सुन जम्मा गरेर राखेर सुन सुन भन्दै पो घरमा बसिरहेको रहेछ यहाँ। यसको चाहिँ बाखा उद्धारै गर्नु पर्यो अब। यसको जलप लाएर डुप्लिकेट राखिदिनु पर्यो, अनि यसलाई चाहिँ बरु बेचेर बरु पैसै दिएर गएर समस्यामा ला भन्नु पर्यो। यसको त उपाय त गर्नै पर्यो हो। ठिक दिलबहादुर, तैँले यसको चाहिँ उद्धारै गर भाइ तैँले। ल अब एउटा बजार गरेर यस्तै बनाएर लिएर आउँछु। पख्लासे त यस कन्जुस बुढोको यस्तै छ। ल ठिक छ, अब भने ठिक्क पऱ्यो। त्यति नै ओजन त छ नि, जलप लगाइदिएको त उस्तै छ। यहाँ दागी पो लाग्दो रहेछ, डुप्लिकेट जलप लगाएको के नहोस्। यतै त राख्यो कि लुकाएको त फेरि पनि आएको थियो। ए रहेछ रहेछ यसको यो चाहिँ
म जान्छु कि फेरि, अनि म आइहाल्छु, अनि तपाईँहरू आयो।
यसको ल अब लगेर बजारमा बेच्छु। बजारमा बेचेर लगेर कति पैसा आउँदो रहेछ, यसैलाई अनिखेरि दिनु पर्नु पछि उपाय नहुने हो यसको। सुन भन्दै यसले त पोको पारेर घरैमा बिजोग बनाएको रहेछ। बजार जान्छु अब म।
मेरो त आज त मुटु ढुक्क ढुक्क भयो त्यो कसैले लग्यो कि भनेर। रातभरि निद्रा नलागेर मलाई कस्तो भयो, कतिखेर उज्यालो हुन्छ भनेर कुद्दै कुद्दै आएको। धन्न रहेछौ, धन्न धन्न तिमी रहेछौ, धन्न। बस है, म अब एकछिन कामसाम गर्न जान्छु।
आज हाम्रो व्यापार पनि त्यति भएको छैन। हाम्रो ग्राहक आउनुपर्ने, सुनको भाउ पनि घटिराखेको छ। हाम्रो ग्राहकहरू कता कता आज झुकिँदैछ। आउँछ होला, पर्खिनुपर्छ। धैर्य गरेपछि फल अवश्य मिल्छ। आज ग्राहक आउँछ होला, सुनको भाउ घटेको छ, हामीले सुन खरिद गर्नुपर्छ।
अब बजारमा त जानै पर्ने। एहे सेठजी पनि यहीँ रहेछ।
हजुर हजुर, को हजुर? ए हजुर, ल हजुर, दिलबहादुरजी कता?
नमस्कार है सेठजी,
हजुर,
मैले आज यो जीवनभरिको कमाइ यो मेरा पुर्खाहरूले राखेको थियो, राख्दा राख्दा के भन्नु केही पार लागेन, बेच्न भनेर लिएर आएको।
के ल्याउनु भयो जीवनभरिको सुन?
सुन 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 हो
कस्तो सुन?
यहाँ सुन हो, हेर्नुहोस् न यहाँ गएर।
अनि यो त पुरा नेवाको गेडाभन्दा ठुलो छ त। अनि कति
हो यसै कहिले देखेको थियो? लु मलाई चाहिँ टाढो गरिदिनु त।
यत्रो पनि सुन हुन्छ?
हो
अनि यो सुन होइन होला, यत्रो
ए आफ्नो हिसाब किताब हेर्नुहोस् न तपाईँले के त।
5 किलो जस्तो छ है यो त।
पुर्खादेखि राखेको अहिलेसम्म।
हेरौँ त। अनि धनबहादुर, ए दिलबहादुर, यो यत्रो सुन तिमीले कहाँदेखि ल्यायौ?
हो चेक गर्नुहोस् न तपाईँले, मेरो पुर्खादेखि ल्याएर अहिले राखेको नातिको लागि भनेर बडाबाउदेखि अब यो सो नातिलाई हुन्छ भनेर मैले अब अहिले के गर्नु, सबै काम अहिले कस्तो कस्तो महँगो छ, के गरेछ।
ल
अब काठमाडौँमा अमेरिकामा घर बनाए मान्छेले त्यसैमा पैसा चलाउ भनेर यसो।
अच्छा, ल हुन्छ, जे भए पनि तिमीले अब कहाँबाट ल्यायौ त्यसो भए हामी व्यापारीहरूलाई त सुन भए भइहाल्छ, हामी यसको चेक गर्छ है।
ल चेक गरिहाल, चेक गरिहाल भाइ, म चाँडो गर्ने।
अब यत्रो सुन खरिद गरेपछि त्यसको नक्कली हो कि सक्कली हो चेक गर्नु परेन।
चेक गरिहाल, पैसा चाहिँ चाँडो दिनु।
यसको त असली असली देखिँदैछ होइन? यो बाहिर बाहिर मात्रै सुनको गरेर त ल्याएको होइन क्या?
होइन होइन, ओरिजिनल हेर
बाहिर त यसको रसायन त ठिकै देखाएको छ।
ठिक छ। यो मैले कटे
अन्त अहिले सुनको भाउ घटेको छ, त्यो घटेको दाममा दिन्छ।
घटेको छ। लु ठिकै छ, दिन्छ पैसा चाहिँ दिइहाल्छ।
अब सस्तो पाएको बेलामा अब आएको माल अब आँखा चिम गरेर लिनै पर्यो।
हजुर त
अब यसमा धेरै लाख लाखौँको फाइदा छ।
लु लु ठिक छ, दिइहाल्छ।
ल ल गएको है म।
सुन पनि दिइहालेँ, यो पनि चेक भयो भनेदेखि। तर ठिकै छ, यो विदेशीहरू त्यति बेइमान त गर्दैन अहिले।
ल धनबहादुर, तिमीलाई 60 लाखको चेक दिएको छ। यो चेकमा कुनै गडबड तलमाथि उहाँ ब्याङ्कमा खरिद हुँदैन न, हाम्रो पास जरुर आउन, हामी फेरि अर्को ठिक छ न?
ल ल ठिक छ।
अच्छा, आज हाम्रो कमाइ भयो।
चेक त भेटिहालेँ, अब लगेर त्यो
अच्छा, 5 लाख सर।
ए ल बस बस, एकछिन म थकाइ मार्नु पर्यो। साह्रो रहेछ यो सम्पत्ति कमाएर राख्न पनि कसैले पनि नपरोस्, नदिन कसैलाई मन लाग्छ, नराख्नै सकिन्छ। यो सम्पत्ति भने चिज चाहिँ यस्तै हो, नकमाउ भन्दा पनि नहुने, कमाउँदा पनि यस्तै हो। ल होइन। एहे दिलबहादुर, के छ दिलबहादुर खबर?
हौ कन्चुस, हेत्तेरिका, तिमी कन्चुस धनबहादुर पनि के हो भन्दाखेरि यसरी यहाँ बसेको रहेछ।
कता
आज बिहान तिमीले सपनामा यार अचम्म लाग्यो मलाई।
के भयो के भयो
बिहानै सपनामा बाँसगाडीको छेउमा गार्डन राखेको छ, त्यहाँ गएर चाँडो ल्याएर दिलबहादुर भनेर भन्यौ सपनामा त आज ल यसरी गार्डन राखेको त लि भन्यो।
के अरे सपना गार्जनदेखि गऱ्यो? के भन्नु?
म पनि अब यो कन्चुसले भने के चाहिँ हुन्छ, तै पनि सपना दिएको कुरो भइ पो हाल्छ कि भनेर गएको। साँच्ची नै घडाभरि भरेको गार्डन रहेछ। आम्मामा, म त तिन चोकै पऱ्यो हो। अब पहिलाको कमाइ होला यस्तै कुरो भनेर तिमीले भन्यो, तिम्रो मेरो पनि पहिलाको होला कुनै सम्बन्ध, त्यसले गर्दा मलाई देखायो। त्यो बेचेर ल्याएको 60-70 लाख रुपियाँ भयो।
ओइ के भन्छ यसले?
हो, 60-70 लाख रुपियाँ भयो।
60 लाख भन्छ फेरि।
तेरिका यो कन्चुसले त पैसा पनि चर्छ भयो। अब म के गरेँ भने पहिला बाजी तिमीले मलाई सपना नभनेको त मैले पैसै नभेट्ने, अनि त्यो पैसा चाहिँ पहिला तिमीलाई चाहिँ अलिकति दिइराखु भने 60 लाख रुपियाँ दिएँ मैले।
ए मलाई ल्याइदिइस्, मैले सपना भने त देखेर रहेछ नि।
म ल्याइदिएको छु तिमीलाई। अब म अहिले त्यो पैसाको देखाएको 10 लाख चाहिँ दिइरहेको छु है, 10 लाख, 10 लाख चाहिँ दिइरहेको छु।
ल ल ले ले ले,
अब फेरि यहाँ सुन कहाँ के के जाति लिएर वस्तु किने चाहिँ नराख्नु नि फेरि।
के गर्नु?
हाम्रो बाजेले पनि पहिला त्यसो राखेको र केही भएन, उसलाई पनि नोक्सान भयो। त्यसैले सुन्नाले उसलाई हालत पत्ता भयो भने कन्चुस बाबा ठिक छ। म पैसा समाज काममा लाउनु कहाँ कहाँ पार्टी पौवा पुल बनाउने वृद्धहरूलाई हेरेर यस्तो ठाउँमा लगाउनु हुन्छ।
ल ल ल ल ल ल लगाइदिन्छु, ले ले, हुन्छ हुन्छ, लु ले ले लगाइदिन्छु,
पैसा भनेपछि लेखिले कन्चुस बसेन एकछिन, त्यत्रो पैसा त कहाँ छ त अब यहाँ सबै
लु लिएर छिटो लगाइदिइहाल्छ। ल आमामा ले ले
यति त घर खर्च त यो चाहिँ बोक, अर्को चेक दिन्छु है,
ल ल ले
अर्को चाहिँ चेक दिन्छु। ल यो 8 लाखको चेक छ, 2 लाख दिइहालेँ।
ल ल ल ल ल ल ल म फोन गरी।
यो पैसा फेरि अघि मैले भनेको कुरा समाज काममा चाहिँ यसरी लाउनु हुन्छ।
ल ल।
ल लु है त।
हेलो छोरी, म तेरो बाबा बोल्दैछु कि अस्ति त भन्दै थिइस् नि के चाहियो छ भनेर, तुरुन्तै आइहाल्छ, तँलाई मैले 1 लाख दिइहाल्छु कि, आइहाल आइहाल। पाएको त हो, के छ र दिनु, सबलाई बाँडिन्छ अब 1 लाख भयो। हेलो, ए यो पवित्र समाज होइन अनाथ पाल्ने, अस्ति तपाईँहरू आउनुभएको थियो नि यसो सहयोगको लागि, ल आइहाल्नुहोस् त, तपाईँलाई मैले यहाँ 2 लाख छुट्याइदिएको छु। खाउँ अनाथले पनि दिएकै त हो, अझै 3 लाख अझै पो सकिँदैन, कहाँ गरौँ? ए त्यहाँ ए स्कुल होइन, त्यहाँ एउटा छात्रवृत्ति 5 जनालाई दिनु मेरो तर्फबाट 3 लाखको दिनु, कति भयो? 3 3 6 लाख, अझै 10 लाख छ, के गरौँ? ए छोरा कहाँ गइस् बाबु? तँ बिजनेस गर्छु भन्दै थिइस् नि, आइज आइज म तँलाई लगानी, आइज बाबु, नभए उतारे अब तैँले। ल त्यसलाई पनि दिनु पर्यो, पैसा सक्यो, अब के गरौँ?
भएर त्यसले फेरि दिन्छु भन्थ्यो त्यो दिले। ए दिले, हेलो हेलो दिलु, आइज न एकछिन तेरोसँग काम, आइज आइज छिटो, अलि दिन्छ होला नि त्यत्रो मैले पनि त्यसलाई देखाइदिएको रहेछु। तर कतै मेरो सुन त हेर्नु
हौ के गरेर बोलायो हौ?
भन्न। ए अस्ति के भन्थ्यो नि फेरि पैसा दिन्छु।
वाह, आज म तिम्रोमा घर फोन गरेर कुदै कुदै आएको थिएँ, बाटोमा झन्डै मारेर कन्जुसलाई जाउँ भनेको तँलाई अहिले भन के त्यत्रो सेवा गर्यो तिमीले पनि? आज त कहाँ धनबहादुर मुखिया पो भन्यो भन्यो भन्छ तिमीलाई त। कन्जुस भन्छस् भने झन्डै मारेर के गर्यो त्यो पैसाले?
के गर्नु मैले दिएँ, लगाइदिएँ, छोरीलाई पनि दिएँ, छोरालाई पनि दिएँ, अनाथालयलाई पनि दिएँ, बाटो बनाउन नि दिएँ, अक्षय दिएँ, छात्रावृत्ति पनि दिएँ, अझै दिएन।
कहाँ कहाँ दियो? ए अब चाहिँ तिम्रो बुद्धि, अब चाहिँ बुद्धिको ढोका खोलेछ बल्ल होइन?
साह्रै मजा आउँदो रहेछ यो समाजसेवा गर्नु त।
हेर यस्तो बेलामा अहिले आएर समाजसेवामा अहिले लागेछ होइन? मरी के लानु छ आखिरमा होइन? मरी के लान्छौ, लाने त संस्कार हो, हते के हाल्छौ, आए ईश्वर ए मानव।
संस्कार हत्ते के हाल्छौ, ले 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 फेरि
स्वर्ग बनाउनु अब यहाँ तिमीले बनाउनु आयो, लु बस अब यहाँ पैसा सक्यौ,
ए ल ल सकियो नि बाँड्दा बाँड्दै, ल ल ले ले
अब सक्यो भने फेरि दिन्छु। ल बाँकी अब यो छ फेरि 10 लाख। अब ठाउँ ठाउँमा सबैमा त्यसरी काम लाउनु, सबैले मुखिया मुखिया भन्न थाले त मलाई खुसी लाग्यो तिम्रो देखि अहिले।
ले ल ल ल ल ल ल ल ल ल बाफ्रे बाप, सुन, तिमीलाई मैले राख्दा केही पाएको थिइनँ हेर, तर त्यो दिलेले हेर 80 रुपियाँ के भेटेको थियो मलाई दिँदा आज गाउँमा मेरो कति सम्मान छ, प्रतिष्ठा छ।
ल आहा, ल ल ल।
कति अनाथले खान पाएका छन्, कति वृद्धहरूले खान पाएका छन्। तिमीलाई राखेर त के गर्नु बरु म मर्छु तिमी मर्दैनौ, मेरो त जाने बेला नि भइसक्यो। हेर सुन, तिमीलाई कमाउँदा कमाउँदा मैले जोड्दा जोड्दा मेरा ती स्याउ जस्ता गाला चाउरी परेर मरिच र किसमिस जस्तो बनिसके, खोक्दा पनि जाँदैन। अब म तिमीलाई बेच्छु, अब तिमीलाई म राख्न सक्दिनँ, मेरो जाने बेला भयो। बरु यसलाई तिमीलाई गएर बेच्छु। हेर तिमीलाई जोड्दा मलाई खाना नखाएर ग्यास्ट्रिक भएको छ अहिले। मरे मरे मरे, केही भएन। सुन, म बेच्छु तिमीलाई अब, ल बेच्ने, ल यस्तै रहेछ अब। ए नमस्कार सेठजी, अलिकति यो सुन थियो र बेच्न ल्याएको।
हजुर नमस्कार नमस्कार। हजुर यहाँ के काम?
ल ल हजुर बस्नु, हेरिहाल्नु त।
यहाँ तपाईँ सुन बेच्नु आएको? हजुर यो तपाईँको सुन कति कति किलो छ?
हजुर ल ल ओरिजिनल हो कि हो? ओरिजिनल हो, पैसा दिइहाल्नु।
ओरिजिनल हो?
म अब
हो होइन, यो सुन त तपाईँको जस्तो त अस्ति एकजना पनि बेच्नु आएको थियो।
ए त्यो को म यो मेरो ल छिटो।
होइन, म चेक गर्छु है। यस्तै सुन अस्ति केही महिना अगाडि मलाई यस्तो बेच्नु आएको थियो, मैले किनेको थिएँ।
हजुर
मलाई यसमा सक लाग्दैछ, म चेक गर्छु। अनि यसमा त कुनै रसायन आउँदैन। तपाईँ मलाई नक्कली सुन ल्याएर फसाउनु ल्याएको, तपाईँको यो नक्कली सुन पर्यो।
नक्कली हो।
नक्कली पर्यो। पानी पानी पानी।
के भयो के भयो यहाँनिर अहिले? ए मुखिया बा के भयो? ए मुखिया बा के भयो? के गर्यो? ए व्यापारी तिमीले यसो हाम्रो मुखिया बालाई के गर्यो यस्तो?
उसको नक्कली सुन परेछ।
ए मुखिया बा के भयो? के भयो मुखिया बा?
के तैँले बेचिस तल।
के खालको मान्छे रहेछ? कुरो चाहिँ बुझ्नु देऊ न, म भन्न दिएर। ए व्यापारी सुन, तिमीले के गर्यो?
यो जुन सुन छ न यो उहाँ सारा नक्कली ल्याएर मलाई बेचिदिनु लाग्यो।
ठिकै छ त, उसको सुन्नु उसको भएपछि चाहिँ मलाई कुरो भन्न त देऊ न। अब यहाँ कुरो सुने अब
भन्नु भन्नु के भयो, कसो भयो?
ए मुखिया बा, आहा मुखिया बा, कन्जुस भन्थे, अहिले पैसा मैले दिएर दुनियाँ समाजको सेवा गर्यो अनि मुखिया बा भयो।
हजुर हजुर
अहिले सुन सुन भन्दै एकदम शरीर पनि खतम गर्यो, समाजमा पनि कन्जुस कन्जुस भन्यो, दुनियाँ गराए।
अनि घरको स्थिति पनि त्यस्तो विदेश बनाए, विदेश पठायो छोराछोरीलाई पनि। मैले वास्तविक कुरो भने तिम्रो हालत देखेर मैले तिम्रो त्यो पहिलेदेखिको घर जग्गा बेचेर केटाकेटीले विदेशबाट पठाएको पैसा पनि पोखरा सुन राखेको नि बस फ्याँक्दै भइसक्छ।
ए हो, साँच्चै हो, साँच्चै हो दिले, साँच्चै हो कुरो त मेरो आँखा खुलो।
अनि सुन, त्यही पैसाले 60 लाख जति पैसा भएको थियो तिम्रो सुन बेचेर मैले त्यो सुन वास्तवमा डुप्लिकेट भनेर राखिदिएको हो। त्यो पैसा मैले 20 लाख त दिइहालेँ। अब भएको 40 लाख रुपियाँ पैसा बरु म तिमीलाई दिन्छु। हेर अब त्यो तिम्रो उद्धारलाई पैसा चाहिँ अब त सुन किनेर राख्दैनौ नि लुकाएर कुनामा, होइन?
राख्दैन हो, धन्य छ मैले। ल ल ल ल ल
यहाँ तपाईँलाई यो दिलबहादुरले हजुर तपाईँलाई ठिक गरेको रहेछ। तपाईँले जुन सुन आखिरमा मरेर लाने होइन, तपाईँले त्यत्रो पैसा कमाए न खायो न कसैले दियो, मरेर सुन जान्छ तपाईँसँग साथ।
हो हो, मेरो आँखा खोलो।
बरु धर्म कर्ममा लगाएर यस्तो वृद्धाश्रममा दिएर अपाङ्गहरूलाई अन्धाहरूलाई दिएर जनसेवा गरे कति तपाईँको ठुलो काम आउँछ। तपाईँ यत्रो सुन रात दिन त्यही भेला पारेर 5 किलो सुन गरेर बस्ने अनि फेरि आफै दियो सुन्ने, यो त भएन नि।
हो ल ल, मेरो बुद्धि खुलो भयो भयो भयो, मेरो बुद्धि खुलो अब।
ए मुखिया बा, अब यत्रो मुखिया बा बनाए पैसा पनि सबै गरेर दिएँ, यो बाँकी पैसा पनि यो चेक लिइहाल।
ल ल ल
अब हो म जस्तो मान्छे कलियुगमा भेट्छु, अहिले आएर भेट यस्तोमा हेर।
ल ल
त्यसैले अहिले मान्छे शराबीमा अरूमा सबैमा डिस्कोमा कुदेर सके। त्यसले गर्दा हेर भनिन्छ, राम जन्म में दूध मिला, कृष्ण जन्म में घी, कलियुग जन्म में शराब मिला, सो समझ के पी। मुखिया बा बुझ्यौ, तिमीलाई यो पैसा दिएको छु तिम्रो उद्धारको लागि, राम्रो काममा लगाऊ। तिम्रो अब मुखिया बा भन्दा पनि अझै अब मान्छे समाजमा बढ्नेछ। मलाई आज तिमीलाई मैले आँखा खोलेँ, मलाई आफ्नो जिन्दगी सफल भएको सोच राखेको छु।
ल, म सबैभन्दा पहिला श्रीमद् भगवद् गीता महान ज्ञान यज्ञ लाएर जन जनलाई ज्ञान दिन्छु।
ल ल है मुखिया बा।
अब म आफ्नो समाजसेवा लाग्छु।
ल ल।
यही रहेछ जीवन, बल्ल बुझेँ।
सार सुनौ, सम्पूर्ण श्री कृष्ण भगवानको चमत्कार छ। वृद्ध आमा बुवालाई माया गर्न आउनुभएका सम्पूर्ण भक्तजनलाई मेरो नमस्कार छ।